आज म बेबीको फिडिङ बोतलहरू सफा गर्दैछु। सफा गर्दाखेरि चाहिँ म यो ब्रसहरू युज गर्छु भने लिक्विड वासको लागि चाहिँ यो लिक्विड वास प्रयोग गर्छु। यसले चाहिँ बेबीले खेल्ने खेलौना र खाने फलफुलहरू पनि सफा गरे हुन्छ। सबैभन्दा पहिला चाहिँ म एउटा अलि ठुलो फिडिङ बोतलमा तातो पानी खनाएर त्यसमा अलिकति लिक्विड वास राखेर चाहिँ मजाले चलाउँछु कि। यस्तो गर्यो भने मजाले फिज निस्किन्छ अनि धुन सजिलो हुन्छ। फिज निस्केपछि चाहिँ धुन पनि मजा आउँछ मलाई, त्यही भएर पहिला यसरी फिज निकाल्छु। अनि फिज निकालिसकेपछि त्यही पानीले बोतलहरू धुन्छु। मलाई चाहिँ बेबी जन्मेको 15-16 दिनसम्म चाहिँ बोतल कसरी सफा गर्ने भनेर थाहा थिएन कि। म चाहिँ तातो पानीले मजाले पखाल्थेँ मात्र, अनि स्टेरिलाइज गर्नु पर्दाखेरि तातो पानीमा 5 मिनटसम्म बोइल गर्थेँ। अहिले चाहिँ म हप्ताको दुईचोटि मात्र स्टेरिलाइज गर्छु बोतलहरू। बोइल गरेको पानीमा 5 मिनट पानीमा बोइल गरेर अनि यसरी सफा चाहिँ म दिनदिनै गर्छु, कि त बिहान कि त बेलुका भ्याएको बेला दिनको एकचोटि गर्छु। म चाहिँ फिडिङ बोतलको निपल चाहिँ ब्रस गरेर फेरि त्यो निपल होल्डरमै राखिदिन्छु, किनकि त्यो बोतलको निपल धेरैचोटि मिसप्लेस भइसकेको छ कि। यसरी सानो ब्रसले पनि ब्रस गरिदिन्छु म राम्रोसँग भित्रबाट, ताकि मजाले क्लिन होस् भनेर। अनि यसरी सबै भाँडाहरू, बाबुको फिडिङ बोतलहरू चाहिँ मजाले ब्रस गरेर पानीले पखाल्छु म। पानीले पखालिसकेपछि चाहिँ ड्राइङ स्ट्यान्ड किनेको थिएँ मैले दराजबाट। ड्राइङ स्ट्यान्डमा चाहिँ मजाले सुकाइदिन्छु अनि एयर ड्राई भएर बस्छ।